100% समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ 100% समाचार। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन अन्तर्गत चितवनको सौराहामा बन्द सत्र सुरु। बन्द सत्रमा भारत, चीन लगायत विभिन्न पार्टीका तर्फबाट महाधिवेशन सफलताको कामना व्यक्त। कोभिड र अन्य कारणले उपस्थित हुन नसकेका पार्टीका नेताहरूद्वारा भिडियो र लिखित सन्देश मार्फत शुभकामना। दशौं राष्ट्रिय महाधिवेशन अध्यक्ष मण्डलका अध्यक्ष तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा भएको हो बन्द सत्र सुरु। दुई पार्टी र आफ्ना देशहरूबीचको आपसी सम्बन्ध अझ मजबुत हुनेमा बन्द सत्रमा उपस्थित पाहुनाहरूद्वारा विश्वास व्यक्त। भारतीय जनता पार्टीका नेता हर्षवर्धन भने शुक्रबार नै उद्घाटन सत्रमा सहभागी भई स्वदेश फिर्ता। बन्द सत्रमा चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय मामिला विभागका उपमन्त्री छेन चावोले पठाउनु भएको थियो भिडियो सन्देश गरिएको थियो प्रस्तुत। पार्टीका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले भारतको काङ्ग्रेस आएका अध्यक्ष सोनिया गान्धीले पठाउनु भएको शुभकामना सन्देश पनि गर्नुभएको थियो प्रस्तुत। महाधिवेशनको बन्द सत्रमा मनोनित सहित 2275 छन् प्रतिनिधि। बन्द सत्रले नयाँ नेतृत्व गर्नेछ चयन। केन्द्रीय कमिटिको बैठकले 225 सदस्यलाई 301 सदस्यीय केन्द्रीय कमिटी बनाउने प्रस्ताव बन्द सत्रमा पेश गर्ने गरेको थियो निर्णय। पार्टीको आसन्न राष्ट्रिय सम्मेलनले विचारको बहसलाई प्राथमिकता दिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। पार्टीप्रति जनताको आकर्षण बढेको भन्दै अध्यक्ष दाहालद्वारा केही महिनाभित्र माओवादी केन्द्र एक नम्बर पार्टी बन्ने दावी। माओवादी कमजोर भयो भने परिवर्तनका एजेन्डा र राष्ट्रियता कमजोर भएर देश दुर्घटनामा जाने दाहालको भनाई। आफ्ना एजेन्डाप्रति दृढ रहन अध्यक्ष दाहालको पार्टी सदस्यलाई आग्रह। अध्यक्ष दाहालद्वारा नेकपा एमालेको जारी दशौं महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा। एमाले महाधिवेशनमा विचार, छलफल र बहसलाई कुनै ठाउँ नदिएको टिप्पणी। एमालेको महाधिवेशन तथाकथित भएको भन्दै माओवादी केन्द्रको आसन्न राष्ट्रिय सम्मेलनसँग कुनै तुलना हुन नसक्ने जिकिर। नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानद्वारा काङ्ग्रेस अधिवेशनमा बागमती प्रदेशको सभापतिमा उम्मेदवारी दिने घोषणा। संविधानको मर्म र भावनाको अनुरूप संघीयताको संस्थागत विकास गराउनका लागि आफूले भूमिका खेल्ने नेता प्रधानको भनाई। संघीयता कार्यान्वयन अत्यन्तै फितलो रहेको नेता प्रधानद्वारा उल्लेख। आफू बागमती प्रदेश सभापति भएमा संघीयताको संस्थागत विकासका लागि काम गराउन सक्ने दावी। प्रदेशभित्रका सबै जिल्लाहरूसँग समन्वय गरी बागमती प्रदेशलाई नमुना प्रदेश बनाउने आफ्नो आशय रहेको नेता प्रधानको तर्क। पार्टीको आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व बदल्ने नेपाली काङ्ग्रेसका नेता गगन थापाको भनाई। आफू महामन्त्री हुने कुरा गौण भए पनि पार्टीको नेतृत्व बदल्ने कुरा भने मुख्य रहेको भनाई। नेपाली नागरिकलाई जनतालाई भरोसा दिन सक्ने नेतृत्व चाहिएको जिकिर। पार्टीको महाधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्नुपर्नेमा नेता थापाको जोड। पार्टीको नेतृत्व बदल्न चाहनेहरूको बीचमा एकता र समझदारी हुनु आवश्यक रहेको उल्लेख। कसले नेतृत्व गर्दा राजनीतिक रूपमा न्याय र जायज हुन्छ उसको नेतृत्वमा जानुपर्ने भनाई। यसपटक नेतृत्व परिवर्तन गर्न नसके पार्टीलाई आगामी दिनमा गाह्रो हुने नेता प्रकाशमान सिंहको भनाई। काङ्ग्रेस कमजोर हुँदा देशको प्रजातान्त्रिक प्रणाली समेत खलबलिने नेता सिंहको तर्क। चौधौं महाधिवेशन औपचारिक रूपमा शुभारम्भ हुनु अघि नै निर्वाचन प्रक्रिया सुरु गर्ने नेपाली काङ्ग्रेसको तयारी। मङ्सिर 24 गते महाधिवेशन उद्घाटन कार्यक्रम हुने भए पनि निर्वाचन प्रक्रिया मङ्सिर 21 गतेबाट नै सुरु गरिने। निर्वाचन प्रक्रिया अन्तर्गत पहिला महाधिवेशन प्रतिनिधिको नामावली सार्वजनिक गरिने। भ्रातृ शुभेच्छुक संस्था तथा विदेशस्थित विभिन्न जनसम्पर्क समितिले समेत महाधिवेशन प्रतिनिधिको नामावली बुझाउनुपर्ने महाधिवेशन निर्वाचन समितिको भनाई। मङ्सिर 22 र 23 गते पार्टीका पदाधिकारी तथा केन्द्रीय सदस्य उम्मेद्वारको मनोनयन प्रक्रिया सुरु गरिने सम्भावना। निर्वाचन समितिले यस विषयमा औपचारिक निर्णय मङ्सिर 21 गते बस्ने बैठकले गर्ने जानकारी। मजदुरका कुनै समस्या भए मन्त्रालयमा लिएर आउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको आग्रह। मजदुरका कुनै पनि समस्या भए मन्त्रालयमा लिएर आउन पनि विभिन्न सङ्घ संस्थालाई आह्वान। मन्त्रालयमा आफू केही लिनका लागि नभई श्रमिक र श्रम मन्त्रालयमा केही गरौँ भन्ने उद्देश्यले आएको दावी। फोहोर व्यवस्थापनमा सक्रिय रहेका सङ्घ संस्थालाई राज्यले पनि विशेष महत्त्व दिनुपर्नेमा जोड। फोहोर व्यवस्थापनमा सक्रिय रहेका सङ्घ संस्थालाई राज्यले पनि विशेष महत्त्व दिनुपर्नेमा जोड। मोडर्न इन्डियन स्कुल पूर्व विद्यार्थी समाजद्वारा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा लागेका विभिन्न 21 संस्थाका करिब 700 भन्दा बढी श्रमिकलाई ट्र्याक सुट वितरण।
2072 सालको भूकम्पले क्षति पुर्याएको सम्पत्ति 52% पुनरुत्थान भएको एक अध्ययन प्रतिवेदन सार्वजनिक। प्रतिवेदन 5 वर्षमा मानिसहरूसँग भएको जीवन चलाउने स्रोत उत्पादनशील सम्पत्तिको पुनरुत्थान कसरी सम्भव भन्ने विषयमा केन्द्रित। त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागको नेतृत्वमा गरिएको अध्ययन अनुसार क्षति भएको सम्पत्तिहरू अहिले 52% पूर्ण रूपमा पुनरुत्थान, 47% भने आधा मात्रै पुनरुत्थान भएको उल्लेख। प्रतिवेदनले भूकम्पपछि जनताले आफ्नो क्षति भएको सम्पत्ति कसरी पुनरुत्थान गरे भन्ने अध्ययन, अध्यापन र अनुसन्धान गर्न सहज हुने। नेपालमा थप 213 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 6632 जनामा गरिएको परीक्षणमा 212 जना संक्रमित। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 3 जनाको मृत्यु। नेपालमा हालसम्म मृत्यु हुनेको संख्या 11,521 पुग्यो। देशभर 325 जना निको भएसँगै कोरोनाबाट निको हुनेको दर 97.7%। नेपालमा हाल 7,156 जना कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। कपिलवस्तुको तिलौराकोट साझेदारी वनबाट 2068 सालमा सुरु भएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अल्पत्र। वन कार्यक्रम रोकिँदा स्थानीयले सहज रूपमा काठ दाउराका अतिरिक्त सयौंको रोजगारी समेत गुम्दै। कपिलवस्तु लगायत देशभरका 765वटा सामुदायिक, 31वटा साझेदारी, 8वटा चाक्ला वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम भएको थियो लागू। कार्यक्रमको लक्ष्य देशमा काठको समस्या हटाउनुका साथै अर्थतन्त्रमा समेत टेवा पुर्याउने रहेको वन विज्ञहरूको तर्क। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम विलम्ब नगरी तत्काल लागू गर्ने पर्नेमा विज्ञहरूको जोड। रामेछाप र ओखलढुङ्गा जिल्लाको सीमा लिखु नदीमा निर्माण भएको 52.4 मेगावाट लिखु 4 जलविद्युत आयोजना प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडियो। आयोजनाबाट हाल करिब 35 मेगावाट विद्युत केन्द्रीय ग्रिडमा जोडिएको जानकारी। ग्रीन भेन्चर लिमिटेडले 2018 अक्टोबरबाट काम थालेको आयोजना 3 वर्षमा सम्पन्न भई विद्युत बिक्री सुरु। दुईवटा टर्बाइनबाट उत्पादित विद्युतलाई 220 केभी प्रसारण लाइन मार्फत रामेछापको मन्थलीमा निर्माण भएको न्यू खिम्ती सब स्टेसनमा जोडियो। तत्कालै सर्वसाधारणका लागि पनि सेयर निष्कासन गर्ने आयोजनाको तयारी। वीरगञ्ज भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा लक्ष्यभन्दा 5 अर्ब बढी राजस्व सङ्कलन। 4 महिनाका लागि भन्सार विभागले दिएको लक्ष्यभन्दा करिब 8% बढी राजस्व सङ्कलन भएको भन्सार कार्यालयद्वारा जानकारी। विभागले 65 अर्ब 11 करोड 41 लाख रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य दिएकोमा कार्यालयले 70 अर्ब 12 करोड 14 लाख गरेको थियो राजस्व सङ्कलन। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा वीरगञ्ज नाका प्रयोग गरी नेपालका लागि हुने सवारी साधनको आयातबाट सङ्कलित राजस्वमा 28% वृद्धि। पेट्रोलियम पदार्थको आयातबाट सङ्कलित राजस्वमा 33% वृद्धि भएको वीरगञ्ज भन्सार कार्यालयको भनाई। मूल्य अभिवृद्धि कर 20 अर्ब 81 करोड 28 लाख सङ्कलनको लक्ष्य रहेकोमा 26 अर्ब 48 करोड 79 लाख सङ्कलन गर्न सफल। विश्व स्वास्थ्य सङ्गठनद्वारा कोरोना भाइरसको नयाँ भेरिएन्टलाई भेरिएन्ट अफ कन्सर्न घोषणा। विश्व स्वास्थ्य सङ्गठनले दियो नयाँ भेरिएन्टलाई ओमिक्रोन नाम। प्रारम्भिक प्रमाण अनुसार यो भेरिएन्टबाट संक्रमणको जोखिम उच्च रहेको WHO को भनाई। भेरिएन्ट पहिलो पटक नोभेम्बर 24 तारिकमा दक्षिण अफ्रिकामा पाइएको WHO द्वारा भएको थियो जानकारी। हालसम्म ओमिक्रोन बोत्सवाना, बेल्जियम, हङकङ अनि इजरायलमा पनि पुष्टि। कैयौं देशहरूले दक्षिण अफ्रिका जाने वा आउने क्रमलाई पूर्ण प्रतिबन्ध र पारेका छन् सीमित। अमेरिकाद्वारा पनि यस्तै व्यवस्था कायम। युरोपेली सङ्घ अन्तर्गत राष्ट्र र स्विजरल्यान्डले पनि अस्थायी रूपमा दक्षिण अफ्रिकी राष्ट्रहरूसँगको हवाई यात्रामा लगाएका छन् रोक। जोर्डन र इजरायल बीचको पानीको लागि भएको ऊर्जा सम्झौताको विरुद्ध हजारौं जोर्डनवासीहरूद्वारा विरोध प्रदर्शन। राजधानी अम्मानमा सयौं सर्वसाधारण भेला भएर गरेका थिए सम्झौताको विरोध। गत सोमबार दुबईमा जोर्डनका जलमन्त्री, इजरायलका ऊर्जा मन्त्री र युएईका जलवायु परिवर्तन मन्त्रीले गरेका थिए सम्झौतामा हस्ताक्षर। सम्झौताले जोर्डनको पानीको गम्भीर समस्या सम्बोधन हुने र इजरायलको नवीकरणीय ऊर्जा मिश्रण विस्तार गर्ने लक्ष्य पूरा हुने अधिकारीहरूको दावी। सम्झौता कार्यान्वयन भए 27 वर्ष अघि दुवै राष्ट्रले शान्ति सम्झौता गरेपछिको सबैभन्दा ठूलो सहयोग परियोजना हुने अधिकारीहरूको दावी। सम्झौताले जोर्डनको पानीको गम्भीर समस्या सम्बोधन हुने र इजरायलको नवीकरणीय ऊर्जा मिश्रण विस्तार गर्ने लक्ष्य पूरा हुने अधिकारीहरूको दावी।
सम्झौता कार्यान्वयन भए 27 वर्ष अघि दुवै राष्ट्रले शान्ति सम्झौता गरेपछि सबैभन्दा ठूलो सहयोग परियोजना हुने अधिकारीहरूको दावी। सम्झौता अन्तर्गत जोर्डनले इजरायलबाट 200 मिलियन घनमिटर डिसेलिनेट गरिएको पानी प्राप्त गर्ने। जोर्डनमा इजरायलले 600 मेगावाटभन्दा बढी क्षमताको सौर्य ऊर्जा प्लान्ट निर्माण गर्ने भएको छ सहमति। मध्य मेक्सिकोमा भएको बम दुर्घटनामा परी कम्तीमा 19 जनाको मृत्यु। धार्मिक स्थलतर्फ गइरहेको तीर्थयात्रीहरू सवार बस दुर्घटना हुँदा 32 जना घाइते। च्यासल युथ क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकाल्न सफल। शनिबार भएको खेलमा च्यासलद्वारा विभागीय टिम एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा च्यासललाई जित दिलाउन रुमेश बर्तौलाले गरे निर्णायक गोल। कमल श्रेष्ठको पासमा पेनाल्टी एरियाको एजबाट बर्तौलाले टप कर्नरमा गरे सुन्दर गोल। जितसँगै च्यासल दुई खेलमा 3 अङ्क जोड्दै लिगको सातौं स्थानमा उक्लियो। एपीएफ लगातार दोस्रो हार बेहोर्दै अङ्कविहीन सहित लिग तालिकाको पुछारमा। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव पदका 18 जनाको आवेदन। खेलकुद मन्त्रालयले सदस्य सचिव पदका लागि एक साता अघि गरेको थियो दरखास्त आह्वान। रमेश कुमार सिलवाल पदबाट बर्खास्त भएपछि मन्त्रालयले खुला प्रतिस्पर्धा मार्फत नयाँ सदस्य सचिव नियुक्तिका लागि गरेको हो दरखास्त आह्वान। राखेप सदस्य सचिव बन्न इच्छुकले आफ्नो कार्ययोजना सहित आवेदन बुझाउनु पर्ने राखिएको थियो प्रावधान। नयाँ राष्ट्रिय खेलकुद विकास ऐन 2077 लागू भएपछि दोस्रो पटक खुला छनौट प्रक्रियाबाट गर्न लागि हो राखेपको सदस्य सचिव छनौट। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।